नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सुदूरपश्चिममा भागबण्डा पुर्याउनकै लागि मुख्यमन्त्री सोडारीले फुटाए मन्त्रालय, आर्थिक बोझ थपिनुका साथै बेथितिको नजिर स्थापित। असै थमन विक हत्या प्रकरणमा 7 वर्षदेखि फरार पूर्व प्रदेश सांसद कौशल यादव पक्राउ, म्याद थपका लागि अदालत हाजिर, कारबाहीको माग राख्दै स्थानीयले दिए दबाब। गण्डकी प्रदेशको समृद्धिका लागि सरकार सक्रिय रूपमा अगाडि बढेको मुख्यमन्त्री पाण्डेको दावी। सर्वोच्चको आदेशपछि फर्किएका फणिन्द्र देवकोटा ऊर्जा मन्त्रीमा नियुक्त। र पर्यटन प्रवर्धनका लागि पोखरामा विभिन्न कार्यक्रम सञ्चालन, हिलोमा रमाउँदै विदेशी पर्यटक विभिन्न प्रतियोगितामा समेत सहभागी। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्रालय फुटाएर भागबण्डा पुर्याएको सम्बन्धी समाचारबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्रालय फुटाएर बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी दिएका छन्। लामो समय भागबण्डाको विवादपछि अन्ततः मन्त्री थपेको झण्डै 20 दिनपछि मुख्यमन्त्री सोडारीले 5 जना मन्त्रीलाई मन्त्रालयको जिम्मेवारी दिएका हुन्। यसरी भागबण्डा मिलाउनकै लागि प्रदेश सरकारले जथाभावी मन्त्रालय फुटाउनाले एकातिर आर्थिक भार पर्छ भने अर्कोतिर बेथितिको परम्परा स्थापित हुने देखिन्छ। वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका दीर्घबहादुर सोडारीले अन्ततः मन्त्रालय फुटाएर मन्त्रीहरूलाई जिम्मेवारी दिएका छन्। हालसम्म 3 पटक मन्त्रीमण्डल विस्तार गरेका मुख्यमन्त्री सोडारीले नियुक्त भएकै दिन नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ समूहका कैलाश चौधरीलाई भौतिक पूर्वाधार मन्त्री नियुक्त गरेका थिए। वैशाख 18 गते सोही पार्टीका टीका थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त गरेका थिए। लामो समयपछि एमालेका वीरबहादुर थापा, हिरा सिंह कार्की, माओवादीका अक्कल रावल, लक्ष्मी विक र नेकपा एकीकृत समाजवादीका माया पन्तले जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री सोडारीले मन्त्रालय फुटाएर बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी दिएका हुन्। सोडारीले भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाएका छन्। भौतिक पूर्वाधारलाई फुटाएर जलस्रोत तथा सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालय बनाइएको छ भने सामाजिक विकास मन्त्रालय फुटाएर शिक्षा, युवा तथा खेलकुद र स्वास्थ्य, महिला तथा बालबालिका मन्त्रालय बनाइएको छ। यस्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी विकास मन्त्रालयका महाशाखा एकअर्कामा गाभ्दै नयाँ मन्त्रालय बनाइएको छ, जसमा वन तथा वातावरण तथा सहकारी मन्त्रालय, कृषि तथा भूमि सुधार मन्त्रालय, उद्योग, वाणिज्य, पर्यटन तथा संस्कृति मन्त्रालय बनाइएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय र आर्थिक मामिला मन्त्रालयलाई भने यथावत राखिएको छ। मन्त्रालय फुटाएसँगै मुख्यमन्त्री सोडारीले आइतबार नै बिना विभागीय मन्त्रीको कार्य विभाजन गरेका छन्। सोडारीले माओवादी केन्द्रका उपनेता समेत रहेका अक्कल बहादुर रावललाई जलस्रोत तथा सहरी विकास मन्त्रालय, एमालेका वीरबहादुर थापालाई वन, वातावरण तथा सहरी विकास मन्त्रालय, हिरा सार्कीलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय, माओवादी केन्द्रकै लक्ष्मी विकलाई शिक्षा, युवा तथा खेलकुद मन्त्रालय र एकीकृत समाजवादीकी माया पन्तलाई उद्योग, वाणिज्य, पर्यटन तथा संस्कृति मन्त्रालयको जिम्मेवारी दिएका छन्। मन्त्रालय फुटेपछि यसअघि विभागीय जिम्मेवारीमा रहेका मन्त्रीहरूको मन्त्रालय पनि परिवर्तन भएको छ। नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, टीका थापालाई कृषि तथा भूमि सुधार मन्त्रालय, माओवादी केन्द्रका ओम विक्रम भाटलाई स्वास्थ्य, महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसरी सरकार टिकाउनकै लागि प्रदेश सरकारहरूले जथाभावी मन्त्रालय फुटाउनाले एकातिर आर्थिक भार पर्छ भने अर्कोतिर बेथितिको परम्परा स्थापित हुने गर्छ। सत्ता स्वार्थकै कारण केन्द्रदेखि प्रदेशसम्म पटक पटक सरकार परिवर्तन हुने फोहोरी खेलले आम जनतामा समेत नराम्रो प्रभाव पारेको छ भने मन्त्रालय फुटाउने परम्पराले गलत नजिर स्थापित हुने समेत देखिन्छ।
अब हत्या अभियोगमा पूर्व प्रदेश सांसद कौशल कुमार यादव पक्राउ परेको प्रसंग। सशस्त्र प्रहरी बलका असै थमन विक हत्या अभियोगमा पूर्व प्रदेश सांसद कौशल कुमार यादव पक्राउ परेका छन्। फरार रहेका यादवलाई शनिबार राति महोत्तरीको सम्सी गाउँपालिका 5 पोखरी भण्डाबाट पक्राउ गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवालले जानकारी दिए। उनलाई आजै जिल्ला अदालत महोत्तरीमा हाजिर गराइएको छ। लोसपाका नेता समेत रहेका उनी लामो समयदेखि फरार थिए। उनी 2074 सालमा तत्कालीन संघीय समाजवादी फोरमबाट महोत्तरी क्षेत्र नम्बर 4 कमा प्रदेश सांसद निर्वाचित भएका थिए। 2079को निर्वाचन अघि जसपाले उनलाई पार्टीबाट निष्कासन गरेपछि लोसपाबाट चुनाव लडेका थिए, तर पराजित भए।
दुर्घटनाको रेस्पोन्सले गर्दाखेरि उहाँलाई हामी नियन्त्रणमा लिँदाखेरि
अदालतमा मुद्दा चलिरहँदा उनी फरार नै थिए।
उहाँको पहिलाको मुद्दा यो 2072 सालको मुद्दा चाहिँ उहाँमाथि मुतल्लीमा रहेको देखिन्छ। त्यही मुद्दामा उहाँलाई आज हामी अदालतमा उपस्थित गराएका छौँ।
महोत्तरी जिल्ला अदालतले 28 मङ्सिरमा असै थमन विक हत्या प्रकरणमा लोसपा मधेस प्रदेश संसदीय दलका नेता अभिराम शर्मा सहित 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। एमाले प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो र पूर्वपक्षका लागि थुनामा रहेका पवन कापरले सफाई पाएका थिए। यादव सहित 19 जनाको मुद्दा मुल्तबीमा राखिएको थियो। मधेस आन्दोलनका क्रममा 25 भदौ 2072मा महोत्तरीमा सशस्त्र प्रहरी बलका असै थमन विकको हत्या भएको थियो। उक्त मुद्दामा 28 साउन 2075मा महोत्तरी जिल्ला अदालतमा 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई सम्बन्धी समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गण्डकी प्रदेशको समृद्धिका लागि सरकार सक्रिय रूपमा अगाडि बढेको दावी गरेका छन्। प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलासँग कुरा गर्दै मुख्यमन्त्री पाण्डेले प्रदेशको विकासका लागि सबै दलको सहकार्य आवश्यक रहेको बताए। उनले एउटा मन्त्री वा सरकारले मात्र प्रदेशको विकास सम्भव नभएको भन्दै सम्पूर्ण सरकारी संयन्त्रको सामूहिक प्रयासले मात्र विकास सम्भव भएको बताए। मुख्यमन्त्री पाण्डेले गण्डकीमा सरकार निर्माण जटिल प्रक्रियाबाट भएको भन्दै वर्तमान गठबन्धनको सरकार 5 वर्ष जाने दावी गरे।
ग्यारेन्टी गर्न सक्ने अवस्था त म देख्दिनँ, किनकि हामी चुनावमा एउटा कुरा बोल्छौँ, चुनाव सकिएको तुरुन्तै अर्को काम गर्न थाल्छौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ, तर अहिले जस्तो किसिमको मलाई साथ दिने साथीहरू हुनुहुन्छ यहाँ, त्यो साथीहरूसँगको मेरो कमिटमेन्ट र उहाँहरूको मसँगको कमिटमेन्टले मूर्त रूप लियो र यसमा चाहिँ बिचमा कसैले कसैलाई धोका दिने खालको काम भएन भने बाँकी अवधि यो कोलिसन चल्छ।
मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशका अधिकांश सडक पूर्वाधार निर्माणको काम अलपत्र परेको भन्दै निर्माणका लागि सक्रियता बढाउने बताए। उनले अलपत्र सडक निर्माणका लागि तिनै तहका सरकारको समन्वय आवश्यक पर्ने पनि बताए। अब गण्डकीका सांसद फणीन्द्र देवकोटा पुनः मन्त्री बनेको समाचार। सर्वोच्चको आदेशपछि फर्किएका गण्डकी प्रदेशका सांसद फणीन्द्र देवकोटाले मन्त्रीको शपथ लिएका छन्। नवनियुक्त मन्त्री देवकोटाले आज पद तथा गोपनीयताको शपथ लिएका हुन्। दोस्रो पटक मन्त्री बनेका देवकोटालाई प्रदेश प्रमुख दिल्लीराज भट्टले शपथ खुवाएका हुन्। उनले पुरानै ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसअघि बिहिबार नै मन्त्री नियुक्त गर्ने तयारी थियो, तर सभामुख कृष्ण प्रसाद धितालले प्रदेशसभा बैठकमा प्रवेश गर्न रोक लगाएसँगै रोकिएको थियो। गत जेठ 28 गते मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका फणीन्द्र भोलिपल्टै मन्त्री बनेका थिए, तर पार्टीको व्हिप नमानेको भन्दै जेठ 32मा माओवादीले फणीन्द्रलाई कारवाही गरेको थियो। कारवाहीपछि फणीन्द्र सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले सोमबार कारवाही गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएसँगै उनलाई प्रदेशसभा प्रवेश गर्ने बाटो खुलेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पोखरामा विदेशी पर्यटक हिलोमा रमाएको प्रसंग।
पोखरामा सधैँजसो मनोरम दृश्य, ताल तलैया, हिमाल तथा ट्रेकिङमा देखिने पर्यटकहरू शनिबार भने फरक परिवेशमा देखा परेका छन्। पोखरामा रहेका अधिकांश पर्यटक शनिबार हिलोसँग रमाउँदै रोपाईमा व्यस्त बने। उनीहरूलाई हिलोसँग रमाउने अवसर असार 15 अर्थात् धान दिवसले जुराएको हो।
पोखरामा असार 15 गते अर्थात् धान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। पर्यटकीय राजधानी पोखरामा धान दिवस मनाउँदै गर्दा पोखरामा रहेका पर्यटकहरू पनि धान दिवसमा रमाए। पर्यटकहरूले धान रोपाइँ गरी रमाइलो गरे। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पोखरा 23 फेवाफाटमा 19औं संस्करणको रोपाई महोत्सवमा स्वदेशी तथा विदेशी हिलोमा खेलेर रमाए। महोत्सवमा पुगेका विदेशी पर्यटकहरू एक अर्कालाई हिलो छ्याप्दै माटोमा खेलेर रमाएका थिए। यसरी हिलोमा खेल्न पाउँदा आफूलाई निकै खुसी लागेको र आफूले हिलोमा खेलेर मनोरञ्जनसँगै नयाँ अनुभव लिएको पर्यटकको भनाइ छ।
I'm from America. It's my first time in Nepal, and I got second in the race, so it was awesome. It was really fun. Totally different than America, but a really, really good time. So no complaints, all good.
Pokhara पर्यटन परिषदको आयोजनामा गरिएको असारे रोपाई महोत्सव कार्यक्रममा पोखरा सबै मौसमका लागि भन्ने सन्देश प्रवाह गर्न र पोखरामा आन्तरिक र बाह्य पर्यटक आगमन बढाउन फलदायी हुने आयोजकले विश्वास लिएको छ। महोत्सव परम्परागत खेती प्रणालीलाई पुस्तान्तरण गर्न मद्दत पुग्ने पोखरा पर्यटन परिषदको भनाइ छ।
अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा दिने क्षेत्र हो पर्यटन। पर्यटन आगमन वृद्धि नगरी पर्यटन क्षेत्रको उन्नति प्रगति हुन सक्दैन। तसर्थ पोखरालाई सबै मौसममा चलायमान बनाउन, पर्यटनको पोखरा बसाई लम्ब्याउन यस असारे रोपाई महोत्सव जस्ता कार्यक्रमहरू कोसे ढुङ्गा साबित हुनेमा कुनै दुई मत छैन।
महोत्सवमा हल गोरुको दौड, असारे गीत तथा रोपाई, हिलोमा माछा समात्ने दौड, रस्सा कस्सी, हिलोमा भलिबल प्रतियोगिता सहित सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रम समावेश गरिएको थियो। महोत्सवको उद्घाटन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले खेत जोतेर गरेका थिए। खेतीयोग्य जमिनलाई संरक्षण गरी खेतीपाती गर्ने परम्परा निरन्तरता दिन धान रोपाई कार्यक्रमले प्रोत्साहन गर्ने महोत्सवमा सहभागीको भनाइ छ।
अन्त्यमा एनआईसी एसिया ब्याङ्कले पोखराबाट मास्टर कार्ड डेबिट कार्ड सुरु गरेको समाचार। एनआईसी एसिया ब्याङ्कले पोखराबाट मास्टर कार्ड डेबिट कार्डको सुरुवात गरेको छ। अब पस टर्मिनल र एटिएममा अब मास्टर डेबिट तथा क्रेडिट कार्डको प्रयोग गर्न सकिनेछ। अन्तर्राष्ट्रिय कार्ड सेवा प्रदायक कम्पनी मास्टर कार्डसँगको सहकार्यमा सो सुविधा थप गरिएको ब्याङ्कका गण्डकी प्रमुख दिपेन्द्र शर्माले जानकारी दिए। उनका अनुसार यो सेवापछि कारोबार सुरक्षित हुने विश्वास लिइएको छ। यसबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्याङ्क तथा वित्तीय संस्थाहरूले जारी गरेको मास्टर डेबिट तथा क्रेडिट कार्ड प्रयोग गरी ग्राहकले एनआईसी ब्याङ्कको पस टर्मिनल मार्फत भुक्तानी गर्न तथा एटिएम मसिनबाट नगद निकाल्न र मौजदात सोधपुछको सुविधा लिन सकिनेछ। मास्टर कार्ड इन्डियाका प्रतिनिधि पवन शेखले मास्टर कार्ड ग्लोबल टेक्नोलोजीको रूपमा विकास भएको बताए। यसको नेपाल, भारत र भुटानमा सहज प्रयोग गर्न सकिन्छ। ब्याङ्कले बजारमा भिसा कार्ड प्रचलनमा ल्याएको छ। ब्याङ्कका डिजिटल ब्याङ्किङ प्रमुख नरेन्द्र उप्रेतीले पर्यटकलाई लक्षित गरिएकाले पोखराबाट उद्घाटन गरिएको बताए। नेपालमा मास्टर कार्ड प्रयोगकर्ताको संख्या बढ्दो क्रममा रहेको र खास गरी होटल, रेस्टुरेन्ट, पर्यटन जस्ता सेवामूलक क्षेत्रमा मास्टर कार्ड प्रयोगकर्ताको संख्या धेरै भएकाले ब्याङ्कले मर्चेन्ट भुक्तानी सेवामा थप टेवा पुर्याएको ब्याङ्कले जनाएको छ। ब्याङ्कले देशभर 319 शाखा कार्यालय, 461 एटिएम, 108वटा एक्सटेन्सन काउन्टर एवं 61वटा शाखा रहित ब्याङ्किङ मार्फत सेवा दिँदै आएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा भागबण्डा पुर्याउनकै लागि मुख्यमन्त्री सोडारीले फुटाए मन्त्रालय, आर्थिक बोझ थपिनुका साथै बेथितिको नजिर स्थापित। असै थमन विक हत्या प्रकरणमा 7 वर्षदेखि फरार पूर्व प्रदेश सांसद कौशल यादव पक्राउ, म्याद थपका लागि अदालत हाजिर, कारबाहीको माग गर्दै स्थानीयले दिए दबाब। गण्डकी प्रदेशको समृद्धिका लागि सरकार सक्रिय रूपमा अगाडि बढेको मुख्यमन्त्री पाण्डेको दावी, सर्वोच्चको आदेशपछि फर्किएका फणिन्द्र देवकोटा ऊर्जा मन्त्रीमा नियुक्त।
र पर्यटन प्रवर्धनका लागि पोखरामा विभिन्न कार्यक्रम सञ्चालन। हिलोमा रमाउँदै विदेशी पर्यटक विभिन्न प्रतियोगितामा समेत सहभागी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।